स्वास्थ्य मन्त्री दीपक बोहराले क्यान्सरका केमो लिइरहेका, मिर्गौला फेल भई डायलासिस गराइरहेका बिरामीलाई उपचार अवधिभर स्पाइनल इन्जुरीका कारण प्यारालाइसिस भएकालाई जीवनभर प्रति महिना ५,००० रुपैयाँका दरले जीवन निर्वाह भत्ता दिने निर्णय भएको बताउनुभयो।
क्यान्सरका बिमारीहरू र यो मृगौलाका बिमारीहरू र स्पाइनल इन्जुरिजहरूको यो बिमारीहरूलाई अलिकति केही न केही राहत जीविकोपार्जन गर्नुपर्छ भनेर महिनाको 5,000 यो तिनटै विधाका बिमारीहरूलाई महिनाको 5,000 रुपियाँ दिने र त्यो दिँदाखेरिको त्यो आउने रकम चाहिँ यो सुर्तीजन्य पदार्थबाट जुन अहिले पैसा हाम्रो नेपाल सरकारकोमा आएको छ र त्यसमा अरू केही गरेर त्यसलाई चाहिँ दिनुपर्छ भन्ने निर्णय गरिएको छ।
मन्त्री बोहराले निर्णय कार्यान्वयनका लागि आवश्यक सबै तयारी पूरा भएको भन्दै आगामी माघको पहिलो सातादेखि कार्यान्वयनमा आउने दावी गर्नुभयो। मन्त्री बोहराले सो रकम सुर्तीकर कोषबाट उपलब्ध हुने जानकारी पनि दिनुभयो। स्वास्थ्य मन्त्रालयको अधीनमा रहेको सुर्ती कर कोषको रकम अहिलेसम्म 75% क्यान्सर तथा मुटु रोगको उपचार गर्ने अस्पताललाई, 15% रकम मन्त्रालयको कार्यक्रमलाई र 10% रकम सुर्तीजन्य पदार्थको प्रयोग नियन्त्रण गर्ने अभियानमा क्रियाशील हुन गैर सरकारी संस्थालाई बाँडिँदै आएको छ।